र आदाङबा, हामी कहाँ पो जाँदैछौँ अरे?
महाकाली।
अब हाम्रो खास उद्देश्य चाहिँ के पो होला यो महाकाली जानुको चाहिँ? अब हजुरले मलाई गाडी लिएर लाउनुभयो, हाम्रो यो गाडीको धेरै खर्च पनि भएर हामी यसरी लागिरहेछौँ। यो वास्तविक पानी सङ्कलन गर्नुको चाहिँ के होला उद्देश्य?
यो पानीको बारे चाहिँ हामीले किराँत धर्म दर्शन आचार संहिता पालनमा रहेर महागुरु फाल्गुनन्दको सपना पुरा गर्नको लागि अहिले आत्मन्द लिङ्गदेन र पवित्र अङ्ग साम्बार निर्देशनमा यो 108 नदी नालाको पानी उठाएर ल्याएर माइखोला फुलुङ्गीमा महाअष्टमी योगी विश्व मानव सकल प्राणीको लागि सम्पूर्णलाई शुद्ध गराउनको लागि यो पानी उठाउन महाकाली जानु पर्ने भयो। राष्ट्र अन्तर्राष्ट्रबाट ल्याएर सबै नदी नालादेखि महासागरको पानी ल्याएर सम्पूर्ण विश्व मानव प्राणी किराँतीहरूको लागि शुद्ध गर्नको लागि हामी यस्तो राति राति दिउँसो राति नभनिकन हामी लागिरहेका छौँ, महाकालीतर्फ गइरहेका छौँ।
हस् हजुर, यसो प्रश्न राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र म लगायत सम्पूर्ण किराँत धर्मावलम्बी र गैर किराँत धर्मावलम्बीहरूले पनि यो हाम्रो उद्देश्यलाई बुझुन् जानुन् भन्दै हामी अहिलेलाई बिदा हौँ है।